नमस्कार अनि स्वागत छ। आज नेपाली क्रिकेट प्रेमीहरूका लागि निकै सुखद र व्यस्त दिन रहेको छ। एकातिर हाम्रो चेलीहरूले आईसीसी महिला टी-20 च्यालेन्जमा रुवाण्डालाई धुलो चटाउँदै सानदार जित दर्ता गरेको छ भने अर्कोतिर पुरुष टोली आईसीसी विश्वकप लिग-२ मा ओमानसँग अहिले भिडिरहेको छ। महिला टोलीले 6 खेलमा 6 अङ्क जोड्दै आफूलाई तेस्रो स्थानमा सुरक्षित गरेको छ भने अब बाँकी खेल हाम्रा लागि गर या मरको अवस्थामा छन्। आजको यस विशेष भिडियोमा हामी महिला टोलीको ऐतिहासिक जितको विश्लेषण गर्नेछौँ र ओमान विरुद्ध जारी खेलको ताजा अवस्थाबारे पनि चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म हेर्न चाहिँ नबिर्सनुहोला है। महिला टोलीको सानदार जितको विश्लेषण गर्नु पर्दा पहिलो कुरा गरौँ महिला क्रिकेट टोली नेपालले रुवाण्डालाई 38 रनको ठूलो अन्तरले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 103 रन बनाएको थियो। ब्याटिङको हिरो कप्तान इन्दु बर्मा, उनले 45 बलमा 32 रनको धैर्यपूर्ण इनिङ खेलिन्। त्यस्तै कविता कुँवरले 26 रन जोड्दै नेपाललाई सम्मानजनक स्कोरतर्फ पुर्याएको थियो। त्यसै गरी बलिङको जादु, 104 रनको लक्ष्य पछ्याएको रुवाण्डालाई नेपाली बलरहरूले चल्नै दिएनन्। मनिषा उपाध्यायले घातक बलिङ गर्दै 3 विकेट लिइन् र कविता कुँवर र रचना चौधरी र रिया शर्माले समान दुई दुई विकेट झार्दै रुवाण्डालाई मात्र 65 रनमा समेटिदिए। यो जितले नेपालको मनोबल उच्च बनाएको छ। अहिले अङ्क तालिकामा नेपाल 3 जित र 3 हारका साथ 6 अङ्कसहित तेस्रो स्थानमा छ। शीर्ष 2मा पुग्न अबको खेलहरूमा जित्नै पर्ने दबाव रहेको छ। अङ्क तालिका र आगामी समीकरणबारे कुरा गर्नुपर्दा अङ्क तालिका हेर्ने हो भने अमेरिका 10 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। रुवाण्डा हारका बावजुद पनि 8 अङ्कसहित दोस्रो स्थानमा छ भने नेपालको अबको यात्रा सहज छैन, तर असम्भव भने पक्कै पनि छैन। अब हामीले के गर्नुपर्छ? बाँकी रहेका खेलहरू, विशेष गरी भानुआटु र इटाली विरुद्धका खेलहरूमा नेपालले ठूलो अन्तरको जित निकाल्नुपर्छ। हाम्रो नेट रन रेट -0.140 अलि कमजोर छ। त्यसैले आगामी खेलमा जित मात्र होइन, राम्रो रन रेट पनि आवश्यक देखिन्छ र नम्बर 2मा पुग्न सक्छ। उतातिर अमेरिकाले हार्यो भने नम्बर 10मै 10 पोइन्ट सहित नम्बर 1मै रहन्छ र हामीले ठुलो रन अन्तरले जित्यो भनेपछि पक्कै पनि हामी अमेरिकालाई पनि पछि पार्न सक्नेछौँ। अब कुरा गरौँ पुरुष क्रिकेटको। आईसीसी विश्वकप लिग-२ अन्तर्गत ओमान विरुद्धको खेल अहिले जारी छ। ओमानले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। 18 ओभरको समाप्तिमा ओमानले 2 विकेट गुमाएर 86 रन बनाएको अवस्था छ। नेपालको कमब्याक, ओमानका जितेन्द्र सिंहले 59 रन बनाएर खतरनाक देखिरहेका छन्, तर हाम्रा जादुमय स्पिन सन्दीप लामिछाने आशिष ओडारालाई आउट गरेर पहिलो सफलता दिलाए भने लगत्तै दीपेन्द्र सिंह ऐरीले अर्को विकेट झार्दै ओमानलाई दबावमा राखेका छन्। बलिङको विश्लेषण गर्नुपर्दा गुलसन झा र सोमपाल कामीले कसिलो बलिङ गरिरहेका छन् भने अबको 10-15 ओभर नेपालका लागि निर्णायक हुनेछ। यदि हामीले ओमानलाई 200 र 220 रनभित्र रोक्न सक्यौँ भने यो हाम्रो लागि मुठीमा हुनेछ यो गेम। अब निष्कर्षको कुरा गर्नुपर्दा नेपाली क्रिकेट अहिले एक महत्त्वपूर्ण मोडमा छ। महिला टोलीले देखाएको बाटोमा पुरुष टोली पनि अघि बढ्नु पर्नेछ। लिग 2को अङ्क तालिकामा नेपाल अहिले सातौं स्थानमा छ, जुन हाम्रा लागि अलि चिन्ताको विषय हो। त्यसैले आजको ओमान विरुद्धको खेल जित्नुपर्ने अनिवार्य रहेको छ। तपाईँलाई के लाग्छ, के महिला टोलीले फाइनलको यात्रा तय गर्ला र आज ओमान विरुद्ध नेपालले कति रनको लक्ष्य पछि पाउला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँलाई यो अपडेट मन पर्यो भने हाम्रो भिडियो लाइक गर्नुहोला, साथीहरूलाई सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाली क्रिकेटको हरेक पलको अपडेट लिएर हामी फेरि आउनेछौँ। जय नेपाल, जय नेपाली क्रिकेट।